यस रिनक क्षेत्रमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सर, साथै हाम्रो क्षेत्रका विधायक पनि हुनुहुन्छ र उहाँलाई म रिनक टुरिज्म डेभलपमेन्ट सोसाइटीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु अनि बधाई दिन चाहन्छु। उहाँको आगमनले आज हाम्रो रिनकको सारा यो समष्टिको हरेक खोला नाला, बगर, कुना काप्चा र हामी सबै भोटर्सहरूको एउटा मनमा नयाँ जोस, उमङ्ग जागेको छ र उहाँलाई हामी सम्पूर्ण रिनकवासीबाट स्वागत नगरिकन, धन्यवाद नदिकन सक्दैनौँ। यसरी नै हाम्रो मञ्चमा माननीय मन्त्री महोदयहरू, मन्त्री महोदय उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत जनाउन चाहन्छु मेरो आरटिडिएसको तर्फबाट। साथै यसरी नै विधायक।
रिनकवासी तपाईँप्रति आभार व्यक्त।
डाइरेक्सनमा यो समितिको गठन भएको थियो र यो गठनमा अहम भूमिका निभाउनुहुने हाम्रो प्रिन्सिपल सेक्रेटरी सर शङ्करदेव ढकाल सर हुनुहुन्छ। उहाँले हामीलाई सुरुदेखि अहिलेसम्म पनि उहाँले हामीलाई हात छोड्नु भएको छ।
इस्ट डिक्लिङ छलमथाङ पाचेखानी जिपियु। बुद्ध बहादुर राई, अप्पर पाचक, बुदाङ कमेरे जिपियु। सो भोटिया।
यो अवसर सम्माननीय मुख्यमन्त्रीले हामीलाई प्रदान गर्नुभएकोमा हामी गौरवान्वित छौँ, खुसी छौँ र तपाईँको मार्गदर्शन अझै आउने दिनमा हामी आशीर्वाद स्वरूप लिएर जानेछौँ। सरलाई धेरै धेरै धन्यवाद।
उहाँलाई पछ्याउँदै पछ्याउँदै प्याराग्लाइडिङ आज रिनक कन्स्टिट्युएन्सीमा आयो। र म यति भन्न चाहन्छु, हामीले जुन चाहिँ यो अम्बा डाँडाको टेकअफ 2 वर्ष अगाडि सर्भे गरेको थियो र त्यति बेला आज जुन चाहिँ यो रिनक कन्स्टिट्युएन्सीमा जुन चाहिँ यो आज सक्सेसफुल एउटा इभेन्ट पनि भयो, ट्रायल फ्लाइ पनि भयो, चिफ मिनिस्टर स्वयं आफैले यो इनोग्रेसन गर्नुभयो है। यसको योगदान हाम्रा चिफ मिनिस्टरको इनिसिएटिभमा आरटिडिएस, रिनक टुरिज्म डेभलपमेन्टको जति पनि एक्जिक्युटिभ बडी हुनुहुन्छ, उहाँहरूको जोसले गर्दा आज यो सक्सेस हुन गइरहेको छ। त्यसमा प्रेसिडेन्टज्यू विनोद सुब्बा अनि भेषराज सर जिएस हुनुहुन्छ। त्यसमध्ये सबभन्दा यहाँ एकदमै जो हुनुहुन्छ हाम्रो चिफ मिनिस्टरका गोपनीय सल्लाहकार हाम्रो सिए सर, उहाँ एकदमै एक्टिभ हुनुभएर चाहिँ आज यो छोटो अवधिमा हामीले एउटा फ्लाइङ फेस्टिभल है, अनि यो एकुरेसी एउटा जुन चाहिँ पार्टिसिपेन्ट्सको एउटा स्पोर्ट्स पर्सनलाई जुन चाहिँ इन्करेजको लागि उहाँले फर्स्ट, सेकेन्ड, थर्ड प्राइज पनि राखिदिनु भएको छ।
सम्माननीय मुख्य अतिथि महोदयलाई सम्मान जनाउँदै।